सायद मेरो कलेजको शिक्षा होस् या अरू कुनैको, अस्ट्रेलिया नै जानुपर्छ भने विभिन्न कलेजेसहरू छन्, युनिभर्सिटिजहरू छन्, तर तपाईँ जाँदै गर्दा स्वयंले के के बोक्ने त? अवश्य पनि सुटकेस बोक्ने, कपडा बोक्ने, आफ्नो चाहेको सामग्री बोक्ने, ठुलो सपना बोक्ने कि एउटा अन्तर्राष्ट्रिय शिक्षाको एउटा त्यो डिग्री हासिल गर्छु र त्यही क्षेत्रमा काम गर्छु भन्ने। तर त्यो बाहेक हामीले नसोचेका कुरा, हामी भन्दाले विद्यार्थीले नसोचेका कुरा र विद्यार्थीलाई मात्र होइन, म विद्यार्थीको पेरेन्ट्सलाई या विद्यार्थीको अलिक गार्जियनलाई पनि म यो कुरा कोट गर्न चाहन्छु। विद्यार्थी त 18-19 वर्षमा इयर 12 क्लियर गरेर ल म विदेश अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न जान्छु भन्दा उसले धेरै कुरा नबुझेको हुनसक्छ, तर एउटा बुझेको व्यक्तिले के बुझाइदिनुपर्छ भने टेक्निकल नलेजहरू सिम्पली बुझाउँदै गर्दा ड्राइभिङ लाइसेन्स एउटा, ल ड्राइभिङ लाइसेन्सकै कुरा गरौँ। आजको दिनमा ड्राइभिङ गर्न सक्नु नसक्नु भनेको कुनै बेला रुख चढ्न सक्नु नसक्नु जस्तै हो। तपाईँ जङ्गलमा रुख चढ्न सक्यो भने तपाईँले सर्भाइभल स्किल्स बढ्छ भने जस्तै, या त समुद्रमा या त नदीमा हाम फालेर तपाईँ तैर्न सक्छ भने जस्तै नै अहिलेको दिनमा ड्राइभिङ लाइसेन्स भएको छ। र मेनली अस्ट्रेलियामा तपाईँसँग हातमा ड्राइभिङ लाइसेन्स भएको छ भने तपाईँले जब अपर्च्युनिटी त्यस्तै हुन्छ, तपाईँले आफूले ट्राभलिङ गर्ने समय धेरै बचाउन सक्नुहुन्छ। त्यसैले एउटा त्यो पनि रह्यो। त्यो बाहेक कुनै न कुनै स्किल्स हातमा बोकेर नै आउनुहोस्।
Destination Australia, promoting Australian education and development of Nepalese diaspora in Australia.
नमस्कार दर्शकवृन्द, कार्यक्रम डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सोमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सो तपाईँहरूले न्युज 24 टेलिभिजनबाट हेर्दै आइराख्नु भएको छ र जुपिटर मिडियाले विशेष गरी स्थलगत रूपमै अस्ट्रेलियामा गएर विभिन्न युनिभर्सिटी कलेजहरूको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेको छ। सँगसँगै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको एक्सपिरियन्स र क्वालिटी एजुकेसनको विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। आज म विशेष गरी अस्ट्रेलियन कलेज अफ एक्सिलेन्स सिडनीको विषयमा तपाईँहरूलाई फ्रेस इन्फर्मेसन दिँदैछु। यसको लागि आज हामीसँग हुनुहुन्छ अस्ट्रेलियाबाट नेपालमा यो कलेजका लागि प्रवर्धन गर्दै आइरहनु भएको र नेपाली युवाहरूको सच्चा साथीको रूपमा युथिफाईको प्रेसिडेन्ट जो हुनुहुन्छ निराजन नरसिंह राणा, उहाँ हामीसँग आज हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निराजन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरको कार्यक्रम डेस्टिनेसन अस्ट्रेलिया, स्वयं सुनिल सर र जुपिटर मिडियाको सम्पूर्ण साथी र यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई मेरो प्यारो अभिवादन।
ओके, हामीलाई निकै खुसी लागिरहेको छ कि एउटा नेपाली युवा अस्ट्रेलिया गएर पढेर त्यहाँ अरू आउँदै गरेका विद्यार्थीहरूलाई स्वागत गर्दै प्रोफेसनल्ली तपाईँ अस्ट्रेलियन एजुकेसनको प्रमोट गरिराख्नु भएको छ र सोसल्ली कुरा गर्ने हो भने युथिफाईबाट पनि इन्डिभिजुअल नेपालीहरूलाई र युथहरूलाई चाहिँ सहयोग गर्दै र एउटा जमघट नेटवर्किङ गर्दै आइराख्नु भएको छ। सर्वप्रथम यहाँको नेपाल भिजिटको विषयमा हामीलाई थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त नेपाल भिजिटको कुनै आवश्यक कारण त अवश्य पनि होइन। आफ्नो देश, आफ्नो मातृभूमि, जहाँ जन्मियो, जहाँको हावा, जहाँको पानी, जहाँको सबै कुरा स्मरण सोच्दा नै यो आङ जिरिङ्ग हुने, मन खुसी हुने देशमा कुनै कारण त अवश्य पनि चाहिने होइन। तर हजुरले मेरो नाम लिँदै गर्दा, मेरो नामको पछाडिका पृष्ठभूमिहरू जोडिरहँदा, एउटा कलेज अस्ट्रेलियन कलेज अफ एक्सिलेन्सको एज अ मार्केटिङ म्यानेजर भइरहँदा गएको दिनहरूमा नेपालदेखि अस्ट्रेलिया आउने विभिन्न विद्यार्थीहरूलाई कसरी आउने, के हो त प्रोसेस, के सब्जेक्टमा आउने, आइरहँदा के के गर्ने, आइसकेपछि के के गर्ने र यी सबै यथावत विषयलाई म आफ्नै भिजिटसहित र अहिलेको भर्चुअल जमानामा फोन कल या भिडियो कलले पनि हुने चिज हो, तर आफै स्वयं आउँदै गर्दा यसले अलि उच्चतम स्मरण पाउने हिसाबले नै यो भिजिट मेरो एक महिनाको लागि छ। त्यसै क्रममा म अहिले हजुरसँग पनि छु।
Okay, thank you so much. हामी पनि सौभाग्यशाली छौँ कि एउटा नेपाली जसले एउटा त्यहाँ नेपाली सोसाइटीलाई लिड गरिरहेको छ र प्रोफेसनल्ली पनि यहाँ एउटा कलेजमा आबद्ध भएर अस्ट्रेलियन कलेजको जुन प्रमोट गर्दै हुनुहुन्छ, त्यसको लागि हामी फेरि पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ। भोलिको दिनमा अझ योभन्दा ठुला ठुला होराइजन्सहरू बोकेर आउनुहोस् र we are here to help you and support you. र अब कुरा गरौँ सर, यो अस्ट्रेलियन कलेज अफ एक्सिलेन्स कस्तो खालको कलेज हो र योसँग कस्ता कस्ता खालका कोर्सेसहरू छन्, त्यो बारेमा पनि कुरा गरौँ न।
सर्वप्रथम त लोकेसन हजुरले आफै मर्जी भयो, सिडनी। हामी सिडनीको एकदम हट टाउन हल स्टेसन पनि भनिन्छ र नजिकै क्विन भिक्टोरिया बिल्डिङ नजिक हामी छौँ। हामी गएको 4 वर्षदेखि भेट भन्ने छ, भोकेसनल एन्ड ट्रेनिङ पर्पज कोर्सेसहरू चाहिँ प्रोभाइड गरिआएका छौँ र सँगसँगै हामी अस्ट्रेलियामा चाहिने विभिन्न देशबाट आउने इन्टरनेसनल स्टुडेन्टलाई अलिक प्रमोट गर्ने गरी इङ्ग्लिस पनि हामीले प्रोभाइड गर्छौँ। एकदम 1.5 वर्षसम्मको त्यो अवधि हुन्छ। त्यो बाहेक अब म सिधै कोर्सेसमै जाँदै गर्दा जानुभन्दा अगाडि म भेटको थोरै म कुराहरू खोल्छु, जस्तै भेट किन आवश्यकता, नर्मली भेट अस्ट्रेलियामा चाहिँ किन आवश्यकता भन्दै गर्दा अस्ट्रेलियाको एउटा विचार, एउटा अस्ट्रेलिया बनिरहँदाको त्यसको विचार चाहिँ जहिले पनि क्रमट लेबर नै रह्यो, जहाँ चाहिँ काम, टेक्निकल स्किल्स, ट्रेड स्किल्स रह्यो र यसैलाई प्रमोट गरेर गभर्मेन्टले पनि यो भेट कलेजेसहरूलाई गएको दिनमा धेरै प्रमोट गर्यो। जस्तै हामीसँग भएका धेरै कोर्समध्येमा एउटा कोर्सबाट सुरु गरेँ, जो चाहिँ Advance Diploma of Civil Construction and Design छ। यो सुन्दा नै सिभिल कन्स्ट्रक्सन एन्ड डिजाइन, यो यहाँ भएको साथी, अस्ट्रेलिया भएको साथीले सोच्यो भने हामी घरदेखि निस्किँदा धेरै ठाउँहरूमा रोड बन्ने, ब्रिजेसहरू बन्ने, बिल्डिङ्सहरू बन्ने र विभिन्न यो कन्स्ट्रक्सनका काम हुने जुन यहाँ पनि जारी छ र एउटा अस्ट्रेलिया भनेको विकासशील र विकसित भइरहेको देशमा त्यहाँ पनि आवश्यकता भएको हिसाबले यो सब्जेक्ट चाहिँ गएको दिनदेखि हामीहरूले प्रमोट पनि गरिरहेका छौँ। र यो पढेर नमात्र अस्ट्रेलिया जाने र अस्ट्रेलिया गइसकेपछि पनि अरू भिजाको माइग्रेसन प्रोस्पेक्ट्स पनि खुल्ने भएर एउटा यो भिजा, यो कोर्स हामीसँग छ। यो बाहेक आजको दिन आइटीको दिन, यो क्यामेरा रेकर्ड हुँदैछ, क्यामेरा पछि एडिट हुनेछ, हाम्रो यहाँ माइक पनि झुन्डेको छ र हाम्रो हातमा फोन पनि छ, सबै कतै न कतै इन्फर्मेसन टेक्नोलोजीसँग नै जोडिएको। त्यस अन्तर्गत तपाईँ हामीले आज लिएको अन्तर्वार्ता भोलि हामीले टिभीमा, भोलि हामीले विभिन्न मिडियामा हामीले प्रसारण गरिरहँदा एउटा टेलिकम्युनिकेसनको आवश्यकता पनि अहिलेको जमानामा छ। हामीले त्यसैलाई मध्यनजर गरेर साइबर सिक्योरिटी र टेलिकम्युनिकेसन दुईटालाई चाहिँ इङ्गेज गराएर हामीले Diploma leading to Advance Diploma of IT पनि अहिले सञ्चालनमा ल्याएको छौँ। र तसर्थ यो संसार रहनुजेलसम्म लागिराख्ने एउटा कोर्स चाहिँ बिजनेस हो जस्तो लाग्छ मलाई र त्यसको लागि यो डिप्लोमा र एडभान्स डिप्लोमा अफ बिजनेस पनि अहिले हामीले चाहिँ सुसञ्चालन गरिरहेका छौँ।
ओके, हजुर, पक्कै पनि हामी कलेजको बारेमा अझ धेरै जानकारीहरू यो कार्यक्रम मार्फत गर्दै जाने नै छौँ। र एउटा अस्ट्रेलिया गइसकेपछि मान्छेले नेपाली भाषा बिर्सिन्छ कि होइन भन्ने कुरामा चाहिँ यहाँले त्यो धेरै मान्छेहरूसँग मैले इन्टरभ्यू गरिरहेको हुन्छु, धेरै मान्छे त्यो खालको आउट स्पोकन र त्यो खालको चाहिँ एउटा सबै कुराहरूलाई मिलाएर दिन जानिरहेका हुँदैनन्। तपाईँले त्यो अझै पनि म तपाईँ नेपालकै पृष्ठभूमिमा नेपालमै बसेर काम गरिरहेको जस्तो मलाई फिल आइरहेछ। अब कुरा गरौँ युथिफाईले तपाईँ जस्तै अरू युवाहरूलाई चाहिँ कसरी युनाइटेड गरिरहेको छ, जसको कारणले गर्दा भोलि हामीले नेपालीहरू र नेपालीको शानलाई त्यहाँ मार्किङ गर्दै गर्दा युथिफाईले चाहिँ एउटा प्रोसेस वाइज डेभलपमेन्ट देखाउन सक्छ।
नेपालदेखि अस्ट्रेलिया गइरहँदा हजुरले पहिला भनेको कुरा भाषाको कुरा, भाषा पनि एकदम इम्पोर्टेन्ट, अङ्ग्रेजी शब्दै लिए हुँदै गर्दा हामी चाहिँ स्वयंमै नेपाली दाजुभाइ दिदीबहिनीसँग डे टु डे बेसिसमा काम गरिरहेको कारण नै होला नेपाली अझैसम्म त्यो आफैले बोल्दा पनि मलाई राम्रै लाग्छ। यसको कारण हामी गएको दिनदेखि हामी अलिक सोसियल भ्याल्युजलाई रेस्पेक्ट र सोसियल एस्पेक्ट्सलाई चाहिँ हामीले अपलिफ्ट गर्ने चाहना भएकै आधारले हामीले युथिफाई नामक एउटा संस्था एउटा सानो क्याफेमा बसेर हामी सोचिरह्यौँ। सोचिरहँदा नर्मली हाम्रो विचार चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी जुन गएर त्यहाँ आफ्नो डे टु डे बेसिसमा कामहरू गरिरहँदा सम्पूर्णले एउटा न एउटा सुविधा त आभास गर्नुहुन्छ नै, किनभने धेरै कार्य, धेरै कार्यक्रम र धेरै उपस्थिति परिस्थितिले नेपाली विद्यार्थीलाई चाहिने काम, रोजगार, घर सबैको सिलसिलामा कतै न कतै हामी मेन्टल्ली अलि इल भयौँ कि, हामी डिप्रेसनतर्फ गयौँ कि, हामी एङ्जाइटीतर्फ गयौँ कि, र जाँदै गर्दा कतै न कतै जुवा, तास या रक्सीको लत पनि भयो कि भनेर हामी यी थोरै विषयलाई लिएर जस्तै no mental health stigma, no drugs र नो ग्याम्लिङको जुन हामीले एउटा मुद्दा उठाएर हामी नै स्वयं यसलाई एउटा युथिफाई नामक जुन चाहिँ युथको एउटा सङ्गठनलाई युथिफाई नाम दिएर हामीले एउटा क्याफेमा बसेर कफी खाँदै गर्दा विभिन्न साथीसँग यसलाई सञ्चालन गऱ्यौँ र गइरहेको समयदेखि हामी विभिन्न अन्तर्राष्ट्रिय स्तरमै अरू समितिहरू जस्तै एनआरएनए नै भयो या बरुड काउन्सिल भयो र विभिन्न अरू पनि सँग हामी मिलेर काम गरिरहेका छौँ, जसले हामीले मेनली इन्टरनेसनल युथलाई नै प्रमोट गर्ने गर्छौँ।
ओके, जस्तो तपाईँ एउटा इन्डिभिजुअल स्टुडेन्ट त्यहाँ गएर होइन आफ्नो एजुकेसन लिएर अहिले तपाईँ प्रोफेसनल्ली आफूलाई अरू विद्यार्थीहरूको लागि एउटा सहयोग गर्ने लाइक त्यो खालको भूमिकामा यहाँ अहिले प्रस्तुत हुनुभएको छ। तपाईँले अस्ट्रेलियन एजुकेसनको ब्युटिजलाई कसरी हेर्नुभयो, कुन पोइन्टबाट इन्फ्लुएन्स हुनुभयो र तपाईँ अस्ट्रेलिया जानुभयो, थोरै त्यो विषयलाई स्मरण गरौँ न।
यो स्मरण गरिरहँदा सम्झिने नै दिनहरू थिए। म गएको कोभिडभन्दा अगाडि बुवा मुवाको चाहना जेठो छोरा भएको आधारले विदेश गइदियोस् भन्ने थियो र त्यसलाई मैले यो सर आँखामा राखेर नै त्यो माथि लागेँ। आफ्नो त्यसमा व्यक्तिगत चाहना छोडेर बुवा आमाले जे चाहनुभयो त्यहीमा लागेर म चाहिँ यही diploma leading to advance diploma of IT नै पढ्न गएको र थोरै बहुत आइटीतर्फ मैले अघि पनि भने अहिले संसार नै चलेको आइटीले संसार नै। म आइटीमा जाँदै गर्दा म अस्ट्रेलिया गइसकेपछि यो विषयलाई नै म पढेँ र म खुसी पनि छु आजको दिनमा कि यो विषय मैले पढ्न पाएँ। यो म मेरो काउन्सिलर, मैले जहाँबाट मैले डकुमेन्ट्सहरू सबै मेरो भिजाको कार्य गरेँ त्यो कन्सल्टेन्सीलाई पनि म thank you नै भन्छु।
र गइसकेपछि त्यहाँ चाहिँ नि यो पढेको चिज धेरै उपयुक्त भयो। म यसै सिलसिलामा जागिर पनि गरेँ र व्यक्तिगत तहमा आफैलाई थोरै मार्केटिङको काम, थोरै बोल्न रुचाउने, थोरै मान्छेसँग भेट्न रुचाउने र थोरै बाहिर एउटा इङ्ग्लिसमा वर्ड चाहिँ एक्स्ट्रोभर्ट भएको हिसाबले चाहिँ IT plus अहिले मार्केटिङ दुईवटा प्रवृत्तिलाई अगाडि बढाएर म काम पनि गरिरहेको छु। हजुर।
ओके, सो यसरी काम गर्दै गर्दाखेरि तपाईँले जुन अस्ट्रेलियामा प्राप्त गरेको नलेजलाई प्रोफेसनल फिल्डमा तपाईँले चेन्ज गर्दै गर्दा हैन, नयाँ विद्यार्थीहरूलाई तपाईँ के भन्नुहुन्छ कि अस्ट्रेलियन एजुकेसनले विद्यार्थीलाई एउटा आफ्नो जुन त्यो प्रोफेसनको प्यासन हुन्छ नि, त्यो निभाउनको लागि चाहिँ अस्ट्रेलियन एजुकेसनको ब्युटिजहरू चाहिँ के के छन् त्यो भनिदिनुहोस् न।
अस्ट्रेलियन एजुकेसन मात्रै होइन, अस्ट्रेलिया आफैमा एउटा ब्युटिफुल कन्ट्री, सुरक्षित कन्ट्री, मल्टिकल्चरल्ली एकदमै अँगालिएको, सबैले एकअर्कालाई माया गरेको देश। कतै कतै थोर बहुत हामीले अनावश्यक न्युज गएको दिनहरूमा सुने पनि हामीले त्यसलाई इग्नोर गऱ्यो भने अस्ट्रेलिया आफैमा सुन्दर देश र अस्ट्रेलियाको ब्याकबोन नै शिक्षा, एजुकेसन। मात्र नेपाल नभएर मैले विभिन्न देशको कोणबाट विद्यार्थीहरू आफ्नो आगामी शिक्षा, नर्मली हायर एजुकेसनतर्फ, नर्मली यो +2 लेभल पछि माथिको शिक्षा चाहिँ नि कलेजदेखि युनिभर्सिटीसँग पढ्न आउनुहुन्छ। अब यो शिक्षा भन्दै गर्दा मसँग एउटा डाटा नै थियो, 22,000वटा कोर्स अहिले अस्ट्रेलिया, ओभरअल अस्ट्रेलियामा विभिन्न युनिभर्सिटिज कलेजहरूले प्रोभाइड गर्नुहुन्छ, जुनमा 11,000वटा इन्स्टिट्युट छन्। अब 22,000वटा कोर्स भन्दै गर्दा कस्तो कस्तो कोर्सहरू होलान्, चाहेको व्यक्तिले कोर्सहरू होला नहोला। आजको दिनमा नर्मली एउटा नेपाली गयो, उसलाई पढेको छ, जे पनि पढ्न मन लाग्ला, उसलाई टाइलिङ पढ्न मन लाग्यो भने त्यो शिक्षा पनि अस्ट्रेलियन सरकारले एजुकेसन मार्फत दिन्छ। उसलाई नेल एन्ड ब्युटीको शिक्षा पनि दिन्छ, उसलाई कपाल काट्नेको शिक्षा पनि दिन्छ। भन्नाले जति प्र्याक्टिकल, जति फर्मल, जति इन्फर्मल एजुकेसनको मिश्रणले नै अस्ट्रेलियन एजुकेसन एकदमै सुन्दर भयो। र मैले स्वयं अहिले अघि पनि भने, मैले पढेर एकदम खुसी पनि भयो म। अब हामी सबैले बुझ्नु पनि पर्छ, एजुकेसन is the priority. एजुकेसनले नै हामीलाई एउटा ढुङ्गे युगबाट आजसम्म हामी ह्युमन, जुन एआईको जमाना छ, हामी विभिन्न मुन भन्छौँ, अर्को गृह भन्छौँ, कहाँ कहाँ हाम्रो कहाँ कहाँ अवतरण, कहाँ कहाँ चढ्ने, के के गर्ने, अब के बाँकी पनि छैन जस्तो लाग्छ। जे हो त्यो अनएक्सपेक्टेड कुरा नै हुन्छ, त्यो सबै शिक्षाले नै हो। त्यसैले गर्दा अस्ट्रेलियन शिक्षा चाहिँ एकदमै सुन्दर छ। यसको जवाब दिएर टुङ्गाउने कतै अर्थै पनि छैन।
पक्कै पनि। निराजनजी, हामीले यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो अस्ट्रेलियामा युनिभर्सिटीहरू पनि छन् र भोकेसनल एजुकेसन छन्, हायर एजुकेसन छन्, त्यसको आफ्नै तह र तब्काहरू छन्। यसमा भोकेसनल एजुकेसनको चाहिँ तपाईँले कस्तो खालको एप्लिकेसन देख्नु भएको छ? किनभने अब एजुकेसन त सबै खालको एजुकेसन राम्रै हुन्छ हैन, तर कस्ता खालका विद्यार्थीहरूलाई चाहिँ भोकेसनल सुइटेबल हुन्छ, लाइक इन्ट्री गर्दाखेरिको इजिनेसहरू, बजेटको कुराहरू र भोकेसनल पाथवेबाट जाँदाखेरि चाहिँ विद्यार्थीहरूलाई विशेष गरी नेपाल जस्तो एउटा साउथ एसियन कन्ट्रीबाट गएको विद्यार्थीलाई के के कुरामा चाहिँ सुविधा र सहयोग हुन्छ जस्तो लाग्छ?
अवश्य पनि अस्ट्रेलियाले मैले अघि पनि भने 11,000वटा इन्स्टिट्युट भइसकेपछि युनिभर्सिटिज, हायर र भेट प्रोभाइडर्सहरू हामी सबै छौँ, सबैले आफ्नो तह र तब्कामा राम्रै काम गरिरहेका छौँ। यो भन्दै गर्दा अब इन्ट्री लेभलदेखि लिएर सबै कुरा म्याटर पनि गर्छ। सर्वप्रथम त म एकदम बुझ्ने कुरो, हामी सबले अपनाउनु पर्ने कुरो भनेको हाम्रो बजेट के हो त? हामी अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्नलाई, उच्चस्तरीय शिक्षा हासिल गर्नलाई नेपालको हाम्रो बजेटले या हामीले सोचेको बजेटले भ्याउँछ कि भ्याउँदैन? आजको दिनमा युनिभर्सिटिजमा पढ्न सक्ने इच्छा प्लस पढ्न सक्दै गर्दा त्यो फन्डिङ छ कि छैन हाम्रो ब्याकअपमा, सबैसँग हुँदैन यो कुरा। हामी जन्मिने बित्तिकै हामी राम्रो फन्डिङ बोकेर पनि आउँदैनौँ, हाम्रो बुवा आमाको त्यस्तो नहुन पनि सक्छ। म आफै स्वयं भेटमा गएको एउटा विद्यार्थी हो। त्यसैले सर्वप्रथम आफूलाई निहाल्नुहोस्, आफ्नो फन्डिङ हेर्नुहोस्। मैले युनिभर्सिटी पढ्न सक्ने मेरो फन्डिङ छ भने चुज युनिभर्सिटिज नै गर्नुहोस्। तर त्यो गरिरहँदा तपाईँले कोर्स पढ्न चाहेको कोर्स त्यो युनिभर्सिटीमै छ त, के थाहा त्यो कोर्स भेटमै छ कि? तपाईँलाई ब्याचलर्स गर्नै मन छैन, तपाईँलाई यही diploma leading to advance diploma of engineering नै गर्नु छ, त्यसमै तपाईँले आफ्नो फ्युचर हेर्नु भएको छ भने तपाईँले आफ्नो त्यो समय र एउटा पैसा मात्रै जाया गर्नुहुन्छ होइन। तर होइन, तपाईँले मलाई चाहिँ ब्याचलर्स नै गर्नु छ, मलाई मास्टर्स नै गर्नु छ र मास्टर्स पनि यस्तो कोर्स गर्नु छ जो युनिभर्सिटीले मात्र प्रोभाइड गर्छ भने अवश्य युनिभर्सिटिज नै चुज्नुहोस्, अवश्य हजुरले हायर नै चुन्नुहोस्। तर तपाईँले आफूलाई निहाल्नुहोस्, आफूसँग भएको डकुमेन्ट्सहरू हेर्नुहोस्, आफ्नो फाइनेन्सियल फन्डिङ्स कहाँबाट आउँछ हेर्नुहोस् र अरू जुन इन्ट्री रिक्वायरमेन्ट्सहरू हुन्छ त्यो सबैमा तपाईँ टिक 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 हुनुहुन्छ कि हुँदैन। किनभने आजको दिनमा तपाईँ हामी कुरा गरिरहँदा एउटा सबैभन्दा म कलेजको रिप्रेजेन्टेसन हुनुभन्दा पनि हामीले हाई कमिसनलाई जुन डकुमेन्ट्स दिन्छौँ त्यसमा तपाईँको भिजा लाग्छ कि लाग्दैन त्यो हेर्नुहोस्। तपाईँको इन्ट्री लेभल रिक्वायरमेन्ट सबै भेटसँग मिल्छ भने त्यहाँनिर तपाईँको आजको दिनमा म मेरै कलेजको कुरा गरेँ भने 12,000 देखि 14,000 डलर मात्रले एक वर्ष पुरै पढ्न सक्नुहुन्छ। 25,000 डलरले तपाईँले एउटा होल सर्टिफिकेट लिन सक्नुहुन्छ जसले तपाईँलाई अस्ट्रेलियामा नै भोलि जागिर भोलि त्यहीँको माइग्रेसन प्रोस्पेक्ट या तपाईँले पढेको फिल्डमा अझै माथि पढ्नलाई तपाईँलाई पुरै सेवा र सुविधा दिन्छ। त्यसैले यसको जवाब नै आफैसँग छ कि मैले चाहिँ के चाहन्छु भन्ने कुरा। तपाईँको सबै मिल्या छ भने मिलेकोमा जानुहोस्, थोरै बहुत कतै केही छ भने कहाँ पुग्छ त मेरो इन्ट्री लेभल रिक्वायरमेन्ट्स भन्ने त्यसमा जानुहोस् र त्यसले नै तपाईँलाई भेटतर्फ धकल्छ भने अवश्य पनि हामी स्वागत नै गर्नेछौँ।
पक्कै पनि मैले अघि पनि भने सबै खालको एजुकेसन सिस्टमको आफ्नो आफ्नो खालको स्ट्रेन्थ हुन्छ र जो बच्चा जो विद्यार्थी चाहिँ त्यो लाइनमा हुनुहुन्छ उहाँहरूले आफूलाई त्यो अनुसारले अगाडि बढाउन पनि सक्नुहुन्छ। अब हामी कुरा गरौँ जस्तो यहाँ अस्ट्रेलियामा नेपालीहरूको विकास असाध्यै राम्रो, जनघनत्वको हिसाबले पनि असाध्यै राम्रो र त्यहाँ पढिसकेपछिको करियरको कुरामा पनि विद्यार्थीहरूलाई नो डाउट होइन। तर अस्ट्रेलियन कलेज अफ एक्सिलेन्समा आएका नयाँ विद्यार्थीहरू नेपालबाट मात्र होइन अरू इन्टरनेसनल क्षेत्रबाट आएका विद्यार्थीहरूलाई पनि त्यहाँ इजिली तपाईँको सस्टेन हुनको लागि, क्लास रन गर्नको लागि र अन्य कुराहरूको लागि चाहिँ यसले इन्टरनेसनल स्टुडेन्टलाई फोकस गरेर कस्तो कस्तो खालको सेवाहरू दिइरहेको छ ताकि उनीहरूले चाहिँ अस्ट्रेलियन कलेज अफ एक्सिलेन्सलाई चाहिँ आफ्नो दोस्रो घर जस्तै गरी आत्मीय हिसाबले लिन सकुन्।
अवश्य पनि हाम्रो सुरुबाटको विचार नै त्यही हो। अब विद्यार्थी गइसकेपछि यहाँ पनि यो भनिन्छ कि शिक्षक नै दोस्रो पेरेन्ट्स यहाँ पनि भनिन्छ र त्यो त्यहाँ पनि लागू होस् र हुनुपर्छ, मेरो चाहिँ विचार छ। अब एउटा अन्तर्राष्ट्रिय विद्यार्थी 19 देखि 20 वर्षको उमेरमा सुटकेस बोक्छ, झोला बोक्छ र ठुलो सपना बोकेर सिडनी जस्तो एउटा ठुलो सहरमा आउँछ। आइसकेपछि उसले अरू साथी भेटोस् नभेटोस्, उसले कलेजमा गएर हाम्रो कलेज रिप्रेजेन्टेसनलाई भेट्छ र हामीले डे वानमै भनेको स्टुडेन्ट सर्भिसमा पनि शिक्षा मात्रै होइन, स्टुडेन्टको अरू चिज अरू समस्यामा पनि हामीले के हेल्प गर्न सक्छौँ कि, काउन्सिलिङमा के हेल्प गर्न सक्छौँ कि, अरू त अरू छोडिदिनुहोस्, हामी आफै सामाजिक यो सेवामा लागेको भएर हामीले कतै काम पनि खोजिदिन सक्छौँ कि भन्दै गर्दा यो शैक्षिक क्षेत्रबाटको जवाब दिँदै गर्दा हामीले प्लेसमेन्ट्सहरू, जब अपर्च्युनिटिजहरूको लागि रेफरेन्सेसहरू हामीले तमाम दिन्छौँ। हाम्रो सिभिल कन्स्ट्रक्सन पढाउने हाम्रो टिचर ट्युटर नै स्वयं इन्जिनियर नै हुनुहुन्छ। उहाँले विद्यार्थीलाई गएको समयहरूमा पार्ट टाइम जबको लागि कहाँ कहाँ कति रेफरेन्स दिनुपर्ने गएको यो अब यो कुरा मैले भनिराख्दा धेरै मपाई पनि हुन सक्ला, तर हाम्रो विद्यार्थीसँगै हामीले कसैले बुझ्यो भने त्यो रेफरेन्स चाहिँ उहाँहरूबाट पाउन सक्नुहुन्छ। हामीले शिक्षा मात्रै नभएर, हुन त अब विद्यार्थीको पहिलो धर्म नै शिक्षा हो। कलेज या स्कुलमा जाँदै गर्दा उसले लिनुपर्ने मुख्य तह त शिक्षा नै हो, किनभने एउटा फी पे गरेको हुन्छ। तर त्यो बाहेक पनि काममा, रोजगारमा, डे टु डे बेसिसको लाइफमा काउन्सिलिङको रूपमा एज अ स्टुडेन्टले आफ्नो साथीलाई सेयर गर्न नसकेका कुरा, बुवा आमालाई सेयर नगर्न सकेका कुरा हामी कहाँ आएर स्टुडेन्ट सर्भिसमा आएर सुटुक्क भन्छ भने अवश्य पनि हामीले त्यसलाई धेरै अँगालेर नै सुविधा प्रदान नै गरिरहेका छौँ र गर्ने पनि छौँ।
ओके, भनेपछि एउटा नेपाली विद्यार्थी अघि यहाँले भन्नुभयो त्यहाँ एउटा स्मुथ ट्रान्जिसनको लागि चाहिँ धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। कल्चरल सकका कुराहरू छन् त्यहाँ, तपाईँको अब एक्लै हुँदाखेरि एउटा मोनोटोनस हुने र मान्छे डिप्रेसनमा जानेसम्मको सम्भावना छ होइन। त्यो विषयमा कुरा गर्दाखेरि तपाईँ आफै नै एउटा भुक्तभोगी होइन, त्यो पनि तपाईँको 2013तिर अथवा 2तिर गएको नि होइन, फ्रेस अहिलेको इन्फर्मेसन तपाईँसँग छ होइन। त्यो भन्दाखेरि चाहिँ अस्ट्रेलिया पढ्न जान्छु भन्ने विद्यार्थीले चाहिँ जानुभन्दा अगाडि चाहिँ कुन कुन कुरामा चाहिँ ध्यान दियो भने उसको त्यहाँको बसाइ चाहिँ सहज हुन्छ?
सबैभन्दा महत्त्वपूर्ण पोइन्ट नै मलाई यही नै लाग्यो। सायद मेरो कलेजको शिक्षा होस् या अरू कुनैको, अस्ट्रेलिया नै जानुपर्छ भने विभिन्न कलेजेसहरू छन्, युनिभर्सिटिजहरू छन्, तर तपाईँ जाँदै गर्दा स्वयंले के के बोक्ने त? अवश्य पनि सुटकेस बोक्ने, कपडा बोक्ने, आफ्नो चाहेको सामग्री बोक्ने, ठुलो सपना बोक्ने कि एउटा अन्तर्राष्ट्रिय शिक्षाको एउटा त्यो डिग्री हासिल गर्छु र त्यही क्षेत्रमा काम गर्छु भन्ने। तर त्यो बाहेक हामीले नसोचेका कुरा, हामी भन्दाले विद्यार्थीले नसोचेका कुरा र विद्यार्थीलाई मात्र होइन, म विद्यार्थीको पेरेन्ट्सलाई या विद्यार्थीको अलिक गार्जियनलाई पनि म यो कुरा कोट गर्न चाहन्छु। विद्यार्थी त 18-19 वर्षमा इयर 12 क्लियर गरेर ल म विदेश अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न जान्छु भन्दा उसले धेरै कुरा नबुझेको हुनसक्छ, तर एउटा बुझेको व्यक्तिले के बुझाइदिनुपर्छ भने टेक्निकल नलेजहरू सिम्पली बुझाउँदै गर्दा ड्राइभिङ लाइसेन्स एउटा, ल ड्राइभिङ लाइसेन्सकै कुरा गरौँ। आजको दिनमा ड्राइभिङ गर्न सक्नु नसक्नु भनेको कुनै बेला रुख चढ्न सक्नु नसक्नु जस्तै हो। तपाईँ जङ्गलमा रुख चढ्न सक्यो भने तपाईँले सर्भाइभल स्किल्स बढ्छ भने जस्तै, या त समुद्रमा या त नदीमा हाम फालेर तपाईँ तैर्न सक्छ भने जस्तै नै अहिलेको दिनमा ड्राइभिङ लाइसेन्स भएको छ। र मेनली अस्ट्रेलियामा तपाईँसँग हातमा ड्राइभिङ लाइसेन्स भएको छ भने तपाईँले जब अपर्च्युनिटी त्यस्तै हुन्छ, तपाईँले आफूले ट्राभलिङ गर्ने समय धेरै बचाउन सक्नुहुन्छ। त्यसैले एउटा त्यो पनि रह्यो। त्यो बाहेक कुनै न कुनै स्किल्स हातमा बोकेर नै आउनुहोस्। यो नसोच्नुहोस् कि म अस्ट्रेलिया पुग्छु अनि केही गर्छु। आजको दिनमा मैले कतै न कतै हेरिरहेको थिएँ, अस्ट्रेलिया जाने बित्तिकै म स्वयंले पनि एक वर्ष मैले क्लिनिङ जब गरेँ, किन मेरो हातमा स्किल्स थिएन।
मेरो हातमा कुनै काउन्टरमा गएर ल मसँग चाहिँ यो यो स्किल्स छ, मलाई यसमा नोकरी देऊ भन्ने मसँग स्किल्स थिएन। मैले जानेको चाहिँ घरमा थोर बहुत पोछा लगाएको भएर मैले क्लिनिङ गरेँ। मैले क्लिनिङलाई कतै पनि मैले नराम्रो चाहिँ भन्न खोजिनँ, तर तपाईँसँग स्किल्स छ, तपाईँसँग मोबाइल बनाउने भए पनि स्किल छ, कफी बनाउने पनि स्किल छ, या कपाल काट्ने स्किल छ, ट्याटु बनाउने स्किल छ, या स्वयं लाइट बल्ब फेर्ने स्किल छ, एसी बनाउने स्किल छ भने त्यो सिक्नुहोस्। 3 महिना 6 महिना प्रोसेसकै दौरानमा सिक्नुहोस्। एउटा सानो स्किल्सले पनि तपाईँलाई त्यहाँनिर भोलि नोकरी दिन या त्यहीमा तपाईँले करियर प्रोस्पेक्ट पनि चुन्न सजिलो हुन्छ। र यो भन्दै गर्दै गइसकेपछि पनि यही चिजमै मैले मेसेज टुङ्ग्याएँ। प्यारेन्ट्सहरूलाई बच्चा पठाउँदा जति हुटहुटी, जति एनर्जेटिकनेस, जति मेहनत उहाँहरूले गर्नुहुन्छ, स्टुडेन्ट गइसकेपछि पनि त्यति नै मेहनत गर्नुहोस्। आफ्नो छोरा चेली, भान्जा भान्जी, भतिजी तपाईँको जो पनि हुनुहुन्छ भने तपाईँले त्यति नै मेहनत गर्नुहोस्, किनभने अल अफ अ सडन विदेश गइसक्दा कोही पनि आफ्नो नजिकको मान्छे हुँदैन, कोही साथी सङ्गिनी होलान्, तर आफ्नो नजिकको जसो मनको कुरा सेयर गर्ने हुँदैनन्। त्यति बेला छोराहरूलाई सोधिदिनुहोस् के भएको छ, कस्तो भएको छ, पैसा तैँले कमाएको कता खर्च गरिस्, त्यो पैसाको के गर्दैछस्, तैँले फी तिरिस् कि तिरेनस्, तैँले होमवर्क गरिस् कि गरेनस्। सकेसम्म मेरो कलेज आउँदै गर्दा त मेरो स्वयं हाम्रो टिचरहरू, हाम्रो टिमको त हाम्रो वेबसाइटमा नै फोटोजहरू तपाईँले नम्बर भेट्नुहुन्छ, कलेजलाई नै फोन गर्नुहोस्, हाम्रो टोल फ्री नम्बर छ, विदेशबाटै पनि फोन गर्नुहोस्, लागे 2-4 रुपियाँ पनि लाग्ला, सोधिदिनुहोस् आफ्नो टिचरलाई, छोराको टिचरलाई कि मेरो छोराको एकाडेमी कता गइरहेछ, मेरो छोरीको पढाइ कता गइरहेछ, कलेज त आइरहेछ, क्लासेस त आइरहेछ। यो सबै चाहिँ पेरेन्ट्स पनि एक्टिभ भइदिनु भयो भने उतातिर गएका दिनमा जति समस्या विद्यार्थीहरूको देखिएको छ त्यो चाहिँ अलिक कम हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
Okay, thank you so much sir. सरले धेरै नै इन्साइटफुल कुराहरू गरिदिनु भयो, जसको कारणले गर्दा नयाँ जाँदै गरेको विद्यार्थीहरूलाई चाहिँ एउटा मार्गनिर्देशन मिलोस्। र यहाँ अहिले विशेष गरी आफ्नो कलेज प्रवर्धनको क्रममा नेपाल भिजिट गरिराख्नु भएको छ र विभिन्न कन्सल्टेन्सीहरूसँग भेटघाट पनि गरिराख्नु भएको छ र विद्यार्थीहरूलाई पनि अस्ट्रेलिया जानुभन्दा अगाडिका विषयहरू र आफ्नो कलेजको प्रोसेसहरूको बारेमा जानकारी गराइरहनु भएको छ। हामीहरू कार्यक्रमबाट छुटिनुभन्दा अगाडि यहाँले टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी, अभिभावकहरू र अस्ट्रेलियन एजुकेसनको बारेमा बुझ्न चाहने कन्सल्टेन्टहरू र कन्सल्टेन्सीसँग सम्बन्धित व्यक्तिहरूको लागि चाहिँ तपाईँ आफ्नो सन्देश कसरी डेलिभर गर्न चाहनुहुन्छ?
धन्यवाद। यो गएको यो अन्तर्वार्ता कति छिटो स्मुथली गयो, मैले आफै पनि विश्वास गरिनँ र स्मरण गर्दैछु। तर अन्तिममा हजुरले भनेको जस्तै सबै दर्शकवृन्द र अस्ट्रेलियालाई आफ्नो नेक्स्ट डेस्टिनेसन बनाइराख्नु भएको बुवा आमा या इभन छोराछोरी तपाईँले सोच्नु भएको सबैलाई चाहिँ मैले अघि पनि दुई चारवटा कुराहरू राखेँ। अहिले पनि के राख्छु भने छोराछोरीको टेक्निकल स्किल्समा ध्यान दिन लगाउनुहोस्, शिक्षामा ध्यान दिन लगाउनुहोस्, जे पढ्नु भएको छ त्यहीकै माथिल्लो स्तरमा लगाउनुहोस् र मेनली कन्सल्टेन्टसँग डे टु डे बेसिसमा इच एन्ड एभ्री डकुमेन्ट्समा ध्यान दिनुहोस्, भिजा रिजेक्ट नहुने गरी एप्लाई गर्नुहोस् र अस्ट्रेलिया आउनुभयो भने स्वागत छ। अस्ट्रेलिया आइसकेपछि पनि यी सबै जे तपाईँले नेपालमा गर्नुभएको छ कुरा त्यसलाई नै त्यहाँ नै दोहोऱ्याउनु होला भन्दै म पनि धन्यवाद भन्न चाहन्छु।
ओके निराजन सर, यहाँले अस्ट्रेलियन कलेज अफ एक्सिलेन्स र यो युथिफाईको विषयमा र त्यहाँको नेप्लिज डायस्पोराको डेभलपमेन्टको बारेमा सँगसँगै नयाँ विद्यार्थीहरूलाई कसरी त्यहाँ जाने र आफूलाई अगाडि बढाउने भन्ने विषयमा मार्गचित्र कोरेर तपाईँले एकदम एप्लाइड वेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much sir. आज हामीले विशेष गरी अस्ट्रेलियन कलेज अफ एक्सिलेन्सको बारेमा कुराकानी गऱ्यौँ। अस्ट्रेलियन एजुकेसन, नेप्लिज स्टुडेन्ट्सहरूको डेभलपमेन्ट र डायस्पोराको डेभलपमेन्टको बारेमा हामीले थोरै छुने प्रयास गऱ्यौँ। हामी तपाईँलाई डेस्टिनेसन अस्ट्रेलिया टेलिभिजन सो मार्फत अस्ट्रेलियाका विभिन्न पपुलर युनिभर्सिटी, कलेज, इन्स्टिच्युट र त्यहाँ नेपालीहरूले गरेको विकासको बारेमा समय समयमा हामी फिजिकल्ली भिजिटै गरेर पनि तपाईँहरूलाई देखाइरहेका छौँ र देखाउँदै जानेछौँ। तपाईँलाई अस्ट्रेलियन एजुकेसनको बारेमा यस्ता विविध गौण विषयवस्तुहरू के के बुझ्न मन लाग्छ ती कुराहरू यहाँहरूले jupitermedianepal@gmail.com लेख्न नभुल्नुहोला। सँगसँगै यहाँहरूले हामीलाई कार्यक्रममा के कस्तो कन्टेन्टहरू राख्दाखेरि ठिक हुन्छ भनेर एडभाइस पनि गर्न सक्नुहुन्छ र सँगसँगै जुपिटर मिडियाका विभिन्न सोसल नेटवर्क्सहरूबाट पनि जोडिन सक्नुहुनेछ। कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
Destination Australia, promoting Australian education and development of Nepalese diaspora in Australia.